न काहीँ यो एउटा सुनियोजित रूपमा भएको घटना भनेर बुझ्नुपर्छ। हिजो राति भइदियो के भने म 2 बजेतिर एउटा फोनले बिउजी, है मैले अनौपचारिक भनेको थिएँ, फोन गऱ्यो, फोनमा कसैले मलाई डोनाल्ड ट्रम्पलाई चाहिँ सिद्ध्याएछन् भन्यो। ए बाबा के हो त यो भने इरानका कट्टरपन्थी मुस्लिमहरूले इरान इराक कतातिरका फतवा जारी गरेका थिए, सुपारी दिएका थिए, त्यही हिसाबले सिद्ध्याए भनेपछि ठ्याक्कै संयोग फेरि मेरोतिर लाइन गएको थियो, मैले डाटा जोडेको त्यो पनि सिद्ध्याएको थियो। अब कहाँबाट अपडेट गर्ने, अब पछि अफवाह रहेछ, तर काहीँ न काहीँ हिंसा त भएको रहेछ। हेर्नुहोस्, यो दङ्गा यो आगलागीको सन्देश के हो भने नेपालमा जातीय धार्मिक युद्ध गराउन चाहन्छ डिप स्टेटले, र त्यसको लागि स्पेसली हर्क साम्पाङकै वरिपरिबाट यो कुरा सुरुवात गर्न चाहन्छ। किनभने जनकपुरमा उनीहरूले चुनेका थिए, तपाईँले अघि भने जस्तो मैले एनालाइसिस गरे जस्तो जनकपुरमा फेल खुवाइदिनु हो, उहाँले बडो बुद्धिमत्तापूर्ण तरिकाले प्रशासनसँगको सल्लाहले सुझबुझपूर्ण तरिकाले त्यहाँ डिफ्युज गरिदिनु भयो त्यो घटनालाई, नभए त्यहाँको हिंसा थामिन सक्नुहुन्थ्यो। किनभने हर्क साम्पाङज्यूहरूलाई अचार बनाउने, धुलो पिठो बनाउने, उताबाट तपाईँको मधेसी समुदायलाई धुलो पिठो बनाउने, हिन्दू गैर हिन्दूको बिचमा लडाइँ गराउने, यो प्रपञ्च फेल भयो। तर त्यो प्रपञ्च सम्पूर्ण रूपमा फेल भएर रहन्छ, फेरि सुनसरी नै रोजियो। अब त्यहाँ हर्क साम्पाङ त्यहाँ यस्तो हो, प्रभोक गरिएको हो, हर्क साम्पाङका साथीभाइहरू, उहाँका इष्टमित्रहरू, उहाँका आफन्तहरू, उहाँको इर्दगिर्द उहाँका कार्यकर्ता श्रमदाताहरू उठुन्, यो हिंसामा सामेल हौँ भन्ने उद्देश्य यिनीहरूको देखिन्छ। यो भनेको चाहिँ तपाईँको जुन आपद विपद हिजोको शासक गर्न लाग्यो, नयाँ शासक गर्न भोलि त्यही आपद विपदले घेर्न सक्छ। इतिहास मेटेर मेटिँदैन, यो अकाट्य सत्य हो, ध्रुव सत्य हो। तपाईँले जब म इतिहासै मेट्छु, शिलालेखै मेट्छु, कसैको अस्तित्व नै समाप्त गर्छु भन्यो भने के हो नि? मैले त के लक्षण देखिरहेको छु भने अहिले सुम्नीमा पारगाङ बनाउँदै हुनुहुन्छ नि हर्क साम्पाङले, भोलि त्यसलाई पनि घेरा हालेर त्यहाँ हर्क साम्पाङको इतिहासै मेटिदिने गरी चिन्डो त निकालेर फ्याँक्दिए।
राति नै उहाँ चिन्डो निकालेर फाल्दै रहेछ त।
भोलि यसै गरी त्यहाँ उद्घाटन गर्न यही मानौँ यही सरकारको पालामा पुरा भयो भने यिनीहरू नि गएर त्यहाँ हर्क साम्पाङको इतिहासका सबै पच्चापहरूले समाप्त गर्छु भन्नु नि यिनीहरूले, त्यो त गर्न सक्ने देखियो नि त। त्यस कारणले गर्दा अब अर्को कुरो तपाईँले थाहा पाउनुभयो, तपाईँलाई अर्को जानकारी दिन्छु। यसपछि तपाईँको खुद न्यायालयले स्वीकृति नदिने खतरा देखेर नयाँ तरिकाले ड्राफ्ट गर्न लागेको छ अरे। तपाईँ हामीले भन्थ्यौँ नि बालनका पालन मिडिया, त्यो बाहेक कुनै पनि मिडिया जीवित हुन नसक्ने गरी कडा मिडिया काउन्सिल विधेयक ल्याउँदैछन् रे।
त्यो त पहिलाकाले नि ल्याउन खोजेको हो नि, यिनीहरूले नि ल्याउँछन्, के छ र?
त्योभन्दा पनि ज्यादै कडा जस्तो
लडौँला नि, के भएर लडौँला नि, पहिला पनि लडेकै हो।
लडौँला लडौँला। अब उनीहरूलाई ग्राह्य हुने मिडिया 15-20 वटा अनि वक्ता 2-4 जना अनि उनीहरूको कन्टेन्ट हाल्ने बाहेक कुनै पनि विषयवस्तु तपाईँको मिडियामा आउनै नदिने गरी यिनीहरूले छेकबार लगाउँदैछन्।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुन्छ पुण्य सर?
ठिक छु।
साउनको महिना छ, पशुपति प्राङ्गणमा चारैतिर म्युजिक बजिरहेको छ होइन?
यो भागवत कृपा भगवानको भक्तजनहरूले काहीँ सप्ताह पुराण लगाइरहेका छन्, काहीँ भजन कीर्तन छ, काहीँ सङ्कीर्तन छ। अब यो पनि एउटा व्यवसाय पनि भएछ। यहाँ च्याखेदाउ थाप्ने अनि कमाइ दबाई गर्नेहरू पनि छन् र यस्तै हुँदो रहेछ सर।
ठिकै छ। अब श्रावणको महिना हो, हामीले त्यसरी भन्न नि मिलेन, धार्मिक महिना हो।
ठिक छ। भगवान श्री पशुपतिनाथको असीम अनुकम्पा कृपाले यो हरियोमय साउनको दिन, फेरि आज त सोमबार पनि हो, व्रतको दिन पनि हो, त्यसकारण यो तुमुल ध्वनि गुन्जायमान छ। भगवान श्री महादेवको आराधना कीर्तन भइरहेको छ, राम्रै हो।
तर अब यसो भन्दै गर्दाखेरि हिजो बेलुका चाहिँ बडो अप्रिय घटना घटेछ।
घट्यो।
अस्ति हामीले हर्क साम्पाङको बारेमा कुरा गरेका थियौँ होइन, एउटा सम्भावित दुर्घटना टर्यो हर्क साम्पाङको सुझबुझले गर्दा भन्दाखेरि कतिपयले ए तेरो मिडियाको नामै हर्के मिडिया राख होइन, हर्क साम्पाङको मात्रै कुरा गरिस् भनेर उ गरे होइन। त्यति बेला अब धर्मको विषय, आस्थाको विषय आइसके पछाडि हर कोहीलाई तपाईँको होइन छुँदो रहेछ। त्यो भिडियो धेरैजनाले हेर्नु पनि भयो। त्यति बेला हर्क साम्पाङलाई मार्ने नै तयारी रहेछ भनेर तपाईँले बोल्नु पनि भएको थियो। तर त्यो सम्भावित दुर्घटना जनकपुरमा टरे पनि सुनसरीमा टरे जस्तो त लागेन सर। हिजो बेलुका फेरि तपाईँको दुईटा समूहबिच चाहिँ झडप भयो र त्यो झडप पछाडि प्रहरी जाँदाखेरि गोली चल्दाखेरि दसौँजना घाइते र एकजनाको चाहिँ ज्यान गएको भन्ने अहिलेसम्मको प्रारम्भिक न्युज छ। यद्यपि तपाईँको आइसकेका छैन। त्यहाँकै एकजना सांसदले त कतिपयलाई खाल्डोमा हालेर गाडेको भने जस्तो पनि आरोप लगाइरहेका छन् होइन। अब यो हिन्दू मुस्लिमको दङ्गा हो कि हिन्दू हिन्दू बिचको झडप हो कि के हो सर, बुझि नै सकेको छैन अहिलेसम्म। तपाईँले कसरी लिनु भएको छ, कसरी हेर्नु भएको छ?
हो, नेपालमा जातीय र धार्मिक युद्ध गराउन उहिलेदेखि खोजिएको। नेपालगञ्जमा छिटपुट प्रयास भयो, असफल भयो। तराईतिर बेला बेलामा हुन्छ, पहाडमा पनि जातीय युद्धका झिल्काहरू निकाल्न खोजिन्छ। एउटा बुझ्नुपर्ने कुरा के हो भने ठ्याक्कै यही समय जतिखेर अस्ति भर्खर हर्क साम्पाङले हामी मार्शल रेसका सन्तान, वीरका सन्तान, हामी मूलवासीहरू लड्न यताउता गर्न डराउँदैनौँ, तिमीहरूको पनि बोलबम आउँदैछ, तिमीहरू माथि उसमा पनि जानुपर्ने होला, बोलबम पनि जानुपर्ने होला, बराह क्षेत्र पाथिभरा पनि जानुपर्ने होला भनेर के भन्नुभएको थियो, ठ्याक्कै बोलबमकै छेका पारेर भयानक हिंसा भयो र ज्यान पनि गयो व्यक्तिको, कैयौँ घाइते छन्। भन्नाले त्यो एउटा विचारणीय कुरा के छ भने हुन त यो एउटा संयोग हो, कहाँ हिंसा हुन्छ के हुन्छ कहीँ नहोस् भनेर हामीले प्रार्थना गर्छौँ, तर सुनसरी हर्क साम्पाङकै क्षेत्रतिर किन भयो? गाठी कुरो चाहिँ यो हो के यहाँनिर त्यही भेनुमा त्यही ठाउँमा हर्क साम्पाङलाई नै प्रभाव पार्न किन भयो भने भौतिक राजनीतिक सम्पूर्ण हिसाबले हर्क साम्पाङलाई सिद्धाउन एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोह तयार भएर बसेको देखियो।
तर अहिलेसम्म हर्क साम्पाङ र उहाँ निकटका कोही जोडिएको यो घटनामा त आएको छैन नि, आएको छ र?
उहाँ निकट जोडिएको छैन, तर काहीँ न काहीँ विद्वेष फैलाउन खोजिएकै बुझिन्छ, काहीँ न काहीँ उहाँलाई फसाउन खोजिएकै बुझिन्छ र काहीँ न काहीँ यो एउटा सुनियोजित रूपमा भएको घटना भनेर बुझ्नुपर्छ। हिजो राति भइदियो के भने म 2 बजेतिर एउटा फोन बिउजी, है मैले अनौपचारिक भनेको थिएँ, फोन गऱ्यो, फोनमा कसैले मलाई डोनाल्ड ट्रम्पलाई चाहिँ सिद्ध्याएछन् भन्यो। ए बाबा के हो त यो भने इरानका कट्टरपन्थी मुस्लिमहरूले इरान इराक कतातिरका फताहा जारी गरेका थिए, सुपारी दिएका थिए, त्यही हिसाबले सिद्ध्याए भनेपछि ठ्याक्कै संयोग फेरि मेरोतिर लाइन गएको थियो, मैले डाटा जोडेको त्यो पनि सिद्ध्याएको थियो। अब कहाँबाट अपडेट गर्ने, पछि अफवाह रहेछ, तर काहीँ न काहीँ हिंसा त भएको रहेछ। हेर्नुहोस्, यो दङ्गा यो आगलाईको सन्देश के हो भने नेपालमा जातीय धार्मिक युद्ध गराउन चाहन्छ डिप स्टेटले र त्यसको लागि स्पेसली हर्क साम्पाङकै वरिपरिबाट यो कुरा सुरुवात गर्न चाहन्छ। किनभने जनकपुरमा उनीहरूले चुनेका थिए, तपाईँले अघि भने जस्तो मैले एनालाइसिस गरेँ जस्तो जनकपुरमा फेल खुवाइदिनु हो, उहाँले बडो बुद्धिमत्तापूर्ण तरिकाले प्रशासनसँगको सल्लाहले सुझबुझपूर्ण तरिकाले त्यहाँ डिफ्युज गरिदिनु भयो त्यो घटनालाई, नभए त्यहाँको हिंसा थामिन सक्नुहुन्थ्यो। किनभने हर्क साम्पाङज्यूहरूलाई अचार बनाउने, धुलो पिठो बनाउने, उताबाट तपाईँको मधेसी समुदायलाई धुलो पिठो बनाउने, हिन्दू गैर हिन्दूको बिचमा लडाइँ गराउने, यो प्रपञ्च फेल भयो। तर त्यो प्रपञ्च सम्पूर्ण रूपमा फेल भएर रहन्छ, फेरि सुनसरी नै रोजियो। अब त्यहाँ हर्क साम्पाङ त्यहाँ यस्तो हो, प्रभोक गरिएको हो, हर्क साम्पाङका साथीभाइहरू, उहाँका इष्टमित्रहरू, उहाँका आफन्तहरू, उहाँको इर्दगिर्द उहाँका कार्यकर्ता श्रमदाताहरू उठुन्, यो हिंसामा सामेल हौँ भन्ने उद्देश्य यिनीहरूको देखिन्छ।
हुन त अस्ति कहाँ कता हो हर्क साम्पाङले पनि बोल्या सुने, हामीहरू त होइन लडाकु जाति भनेर बोल्या सुने।
हो,
त्यो जातिलाई चाहिँ कतै न कतै द्वन्द्वमा घिसार्ने प्रयास भइरहेकै छ।
द्वन्द्वमा हिसाबले प्रयास एकदमै भएको छ, त्यहाँ षड्यन्त्र भएको छ, त्यहाँ तपाईँको एक खालको ठुलो कन्सपिरेसी डिजाइन छ। र यहाँ हामीले के बुझ्नुपर्छ भने यो देशमा हुन नसकेको एउटा युद्ध भने जातीय युद्ध हो। हाम्रो चाहिँ रिलिजियस टोलरेन्सी भएको देश हो, धार्मिक सहिष्णुता भएको देश हो। यहाँ हितेरी मितेरी साइनोमा छन्। नेपालका मुस्लिमहरू खतरनाक होइनन्, तर अहिले जो रोहिङ्गा प्रवेश गरे, हिजो आइजी दानबहादुर कार्कीज्यूले पनि भन्नुभयो अरे, गोपालजीले भन्दै हुनुहुन्थ्यो, यहाँका मुस्लिमहरू चाहिँ अलमोस्ट तपाईँको धार्मिक सहिष्णुता भएका असल मुस्लिम, अन्तको जस्तो होइन, अन्त पनि सज्जनै होलान्, पेलपालमा परेर उनीहरू दमनमा प्रतिकारमा उत्रिया होलान्, तर नेपालमा चाहिँ अहिलेसम्म दङ्गा फसाद गर्न मुस्लिमहरू हतियार लिएर उठेका छैनन्। तर यहाँनिर रोहिङ्गाको प्रवेश त व्यापक भएको छ सर। अब रोहिङ्गा कस्ता छन् भन्ने कुरो मैले बताइरहनु पर्दैन तपाईँलाई, त्यसकारण केही न केही गडबडी गराउने यहाँ पेनिट्रेसन गरेको हुनसक्छ है। The clash of civilization and remaking of world अर्डरमा स्यामुअल पी हन्टिङटनले भने जस्तो सभ्यता धर्मको द्वन्द्व गराउन खोजिया होला।
होइन, सुनसरीमा त्यहाँ सुनसरीको त्यो बस्तीमा रोहिङ्गा गएर दङ्गा गरे भन्ने कुरा त अलि अपत्यारिलो कुरा हो। तर एउटा कुरा के भने त्यहाँ कुन कुन पक्षबीच झडप भएको भन्ने कुरा अहिलेसम्म पनि आधिकारिक पिक्चर आएन कि सर।
किन थाहा छ?
किन हो? मतलब सरकारले संयमता अपनाउन खोजेको हो कि होइन?
त्यहाँ अज्ञात राखियो।
अब अहिले तपाईँको त्यहाँ प्रदर्शन जारी भए पछाडि सेना परिचालन भइसकेको छ, सेना सडकमा निस्किसकेको अवस्था छ,
हो हो हो, त्यहाँ त ऊ लाग्दैछ, कर्फ्यू लाग्दैछ।
कर्फ्यू लागेर पनि प्रदर्शन नरोकिए पछाडि चाहिँ तपाईँको सेना परिचालन गरिएको छ होइन?
हो, भनेको त खतरनाक स्थिति आयो।
भनेपछि एक्चुअल पिक्चर चाहिँ अझै आएको रहन्छ। अब गृहमन्त्रीज्यू उहाँ रसुवाको बाटो चाहिँ खोलाले बगाएको बाटोमा गाडी खस्यो भनेर त्यहाँ पुग्नु भएछ, त्यता चाहिँ पुग्न भ्याउनु भयो कि भएन? हुन त ब्रिफिङमा चाहिँ हुनुहुन्छ अरे।
होइन, उहाँ त चाइनाको बोर्डर जहाँ जहाँ छ त्यहीँ पुग्नुहुन्छ। उहाँको प्राथमिकता भने चाइनिज बोर्डर जहाँ छ, हातमा टिओबीको ट्याटु छ, त्यहाँ त्यहाँ पुग्नुहुन्छ। उहाँलाई यहाँ अब होला यो फेरि के हुन्छ भने पपुलिजममा खेल्नेहरूले जहाँ पपुलर हुन पाइन्छ त्यहाँ पुगिहाल्छन्। के को कमी छ र? हेलिकप्टर छँदैछ, गाडी छँदैछ, गाडी घोडाको केही कमी छैन, पुग्नुहुन्छ। उहाँहरूलाई त रमाइलो होला। तर नेपाल कुन अवस्थामा पुग्यो, नेपाललाई के गराइँदैछ, नेपाल कुन अवस्थामा छ? एकातिर महँगी, गरिबी, भ्रष्टाचारले जनजीवन आक्रान्त छ, अर्कोतिर तपाईँको आर्थिक जीवन तबाह छ। धार्मिक द्वन्द्व हुन थालेपछि, जातीय सहिष्णुता खलबलिएपछि देश सग्लो रहन्छ, कति जटिल छ। अब सुनसरीको यथार्थ सुन्नु न,
होइन, सग्लो रहन्छ हो र भने सर, यो त के हो भने हिन्दू र मुस्लिमको बिचमा लफडा गराउने, अनि ल अब हिन्दूहरू खतरामा पऱ्यो भनेपछि भारतले त्यहाँ केही न केही धावा बोलिहाल्छ होइन, अनि चुच्चेहरू एकातिर बुच्चेहरू अर्कोतिर जस्तो लाग्न थालेको।
होइन, मलाई एउटा अचम्म लाग्छ क्या, तपाईँले अलिअलि बच्चा कालमा याद गर्नुभयो होला, पहिला पहिला गृह प्रवक्ता गोपेन्द्र पाण्डे भनेर विज्ञप्ति खुब आउँथ्यो। एकजना जीवन खत्री हुनुहुन्थ्यो त्योभन्दा अगाडि, खुब चर्चामा। सुन्नुहोस् है, अहिले खोइ गृह प्रवक्ता, गृह मन्त्रालयले दिनुपर्ने स्टेटमेन्ट खोइ? गृहमन्त्री आफै जानी जहाँ पनि छापा मार्न, जहाँ पनि गृह प्रवक्ताको सन्तुलित विज्ञप्ति हामीले रक्षा प्रवक्ता, गृह प्रवक्ताको हेर्नै पाएको छैनौँ। मैले अहिले हेरेँ के सर, अनलाइन खबर, सेतो पार्टी रातो पार्टी, बरु त्यो उसको यथार्थ कुरा आइरहेछ, कलाकार अशोक दर्जीले पिटाइ खाए आदि इत्यादि भन्ने उनले उजुरी दिएको। तर यस्तो राष्ट्रिय संवेदनशील घटनाको सूचना किन लुकाइयो? म सुन्दैछु त्यहाँ पत्रकारलाई पनि एक्सेस दिइएको छैन है। मैले त्यहाँ विराटनगरतिर कलम चलाउने, त्यतातिर पूर्वमा क्यामेरा घुमाउनेहरूलाई सोधेँ के हो त यथार्थ भने, दाइ हामी अझै पनि बुझ्दैछौँ, बुझेर भन्छौँ है भनिरहेछन्। भन्ने बित्तिकै यहाँ केही भएकै छ। त्यहाँ त्यति मात्रै हिंसाबाट त्यति मात्रै हताहत भएको हो कि अरू ज्यादा छ, यो कुरो पनि लुकाइएको भन्ने कुरा आएको छ।
खाल्डो खनेर कतिलाई त खाल्डो खनेर गाडेछ भनेर त सांसदले आरोप लगाइरहेछन्,
अनि सांसदकै आरोप त्यो छ। भनेपछि यो देशमा हुन खोज्यो के
ताकि कम्मरमाथि चाहिँ तपाईँको गोली हानियो भनेर पीडितका घाइतेका बुवाहरूले बोलिरहेका छन् होइन।
बोलिरहेछन्
अब यथार्थ पिक्चर यसको आउन सकेन कि सर?
हो, किनभने सूचना ग्याप गरियो। ग्याप गर्ने होइन नि, तपाईँको यो कारणले गर्दा अरू बस्तीमा मुस्लिम र हिन्दूको बिचमा दङ्गा फैलाउने यो प्रपञ्च हुन सक्छ। हाम्रो जातीय धार्मिक सहिष्णुता भएको देशमा यो खेलोमेलोले प्रकारान्तरले हामीलाई जातीय युद्धमा लग्यो भने सोमालिया वा सुडान बनाउन सक्छ। अब यो
फेरि घाइतेहरूको नाम पनि सबै हिन्दूहरूको मात्रै आएको छ, मुस्लिमहरूको घाइतेहरूको नाम आएको छैन, कसैको पनि आएको छैन होइन।
छैन छैन।
त्यही त, अब यो हिन्दू मुस्लिम झडप हो कि होइन भन्ने कुरा नै राज्यले अन्यलमा राखे जस्तो लाग्छ कि।
अन्यलमा राख्यो एउटा कुरो, यतिन्जेलसम्म नागरिकको सूचनाको हक प्रत्याभूत गर्नु पर्थ्यो। म यसो हेर्दैछु कि जताबाट पनि देशलाई चाहिँ फेल्ड स्टेट बनाउने प्रपञ्च जस्तो देखियो। किनभने आर्थिक रूपमा हामी लिस्ट डेभलप कन्ट्रीमा पर्नुपर्ने भन्ने प्रायोरिटी सेटिङ गरेका छ अर्थमन्त्रीले। हामी हिजो पनि गरिब थियौँ, आज पनि छौँ, भोलि पनि गरिबी नै कबुल गर्छौँ भने जस्तो एलडिसीमै हामी रहन्छौँ भनेर पत्राचार गर्ने संयुक्त राष्ट्रसङ्घीय त्यो युएनडिपीलाई। अनि त्यसपछि अर्कोतिर ब्ल्याक लिस्टमा पर्न सक्छौँ है हामीले फाइनेन्सियल टास्क फोर्सले दिएको असाइनमेन्ट पुरा गरेनौँ भने हामी ब्ल्याक लिस्टमा जान्छौँ भन्ने, फेरि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता मुद्दाहरू फिर्ता लिँदै जाने भन्ने बित्तिकै यो सरकारको अथवा स्पेसली हाम्रो अर्थमन्त्रीको प्रायोरिटी, गृहमन्त्रीको प्रायोरिटी चाहिँ देशमा यस खालका नकारात्मक घटनाहरू घटुन् र अमेरिकन सेना नेपालमा प्रवेश होस्, डिप स्टेट झन् सक्रिय होस्, फ्री टिबेटवाला गतिविधि चर्किएर जाओस् भन्ने चाहनु त हुन्न भनेर कतिले शङ्का गरेका छन्।
वेल ठिकै छ होइन। अब त्यस्तो खालको दङ्गा नहोस् भन्ने नै हाम्रो चाहना हो।
नहोस्, प्रार्थना गरौँ,
अब यिनीहरू चाहिँ दङ्गा भड्काउन चाहन्छन् भनेर हामीलाई फेरि उल्टो आरोप लाउँछन्। हामी चाहिँ यस्तो सम्भावित नहोस् है, सबै पक्षले संयमता अपनाउनुपर्छ भन्ने नै हो होइन।
नहोस् भनेर धुप हाल्ने हो।
अहिलेसम्म संयमता अपनाएको छ भन्ने कुरा आइरहेछ होइन।
सही हो।
अनि साँच्ची के त्यो अशोक दर्जीको भिडियो बिहान बिहानै हेरेको थिएँ, बडो मर्माहित बनाउने भिडियो पो थियो त, के भएर रहेछ सर?
पिटेछन् बिचरा उनलाई त्यहाँ। अब उनले अहिले उजुरी पनि हालेका रहेछन्, त्यहाँ चाहिँ उनलाई कुटपिट भएको भन्ने कुरा आएको छ, पैसाको लेनदेनको कुरा आएको छ।
के पैसाको लेनदेनको कुरा भन्ने आइरहेछ?
खै अब त्यहाँ उनले कसको पैसा पनि लगे भन्ने कुरा आएको छ। एउटा मसँग भिडियो रहेछ कि सर, यो भिडियो एकचोटि हामी हेरिदिउँ, अनि त्यसपछि यिनको बारेमा फिल्म पनि बनाएको थियो। अब कतिले चाहिँ यो फिल्मको सिन भनेर त्यसलाई न्यूनीकरण सामान्यकरण गर्न खोजे जस्तो देखियो, तर होइन, उजुरी गइसकेको छ। र यहाँ सुनौ त,
मैले गायकार मान्छेहरू पैसा लाने मुझे अर्काको मुझे हुँदैन पैसा लाने हो अर्काको। बिचरालाई मैले कमाएको पैसा लग्दिनँ त्यसरी। दुःख गरेर कमाएको पैसा लान्छस् भाइ, गायकार भएर त्यो माले के आफ्नो त्यो भिडियो गर गरिरहेको छु, सोच्नु के गरेको भाइ, किन लगेको पैसा?
गायकार भएको?
किन लगेको?
हो यसरी कुट्याएर छ। अब तन ठुलो कि मन ठुलो कि धन ठुलो भन्ने गीतबाट चम्किएका बाल गायकको रूपमा आएका यिनलाई सचिन परियार हुनबाट जोगाए टङ्क बुढाथोकीको दाजुभाइले। अब उनलाई पढाए, परवरिस राम्रो भयो, लालन पालन भयो, एसएलसी गरे, +2 पढ्दैछन् क्यारे, फिल्ममा पनि खेलाए, हिरोकै इमेजमा ल्याए होइन। तर फिल्म के कसो भयो, अब कति चल्यो त्यो चाहिँ मलाई थाहा भएन। च्यारिटी सोहरू प्रशस्त भए, मलाई पनि प्रिमियरमा बोलाएको थियो, म जान भ्याइनँ। टङ्क बुढाथोकी सङ्गीतकारज्यूले राम्रो गरेको हो। तर अब यहाँनिर के देखियो भने नेपालमा हरेक क्षेत्र अस्थिर भयो, हरेक क्षेत्र द्वन्द्वग्रस्त भयो। अब यहाँ तपाईँलाई एउटा म सानो
सुन्नु, कलाकारिताको कुरा गर्दाखेरि एउटा भिडियो हेरेको थिएँ कि मैले हिजो बिहान, निकै भाइरल भइरहेको थियो नि, हाम्रो सन्दीप छेत्रीको भिडियो हेर्नुभयो?
हेरेँ, अर्थमन्त्रीको क्यारिकेचर गरे मिमिक्री।
अर्थमन्त्रीको क्यारिकेचर होइन, त्यो भिडियो पो दामी लागेको सर मलाई। बडो म त सुरुमा त यसो हेर्छु स्वर्णिम वाग्ले नै देख्छु, अनि स्वर्णिम वाग्ले भए यस्तो जे पाए त्यही त बोल्नु नपर्ने पर्ने भन्छ।
म पनि झुक्की भने हो भने टाई पनि त्यस्तै छ। 3% को कुरो त्यहाँबाट यहाँ लाने, त्यहाँबाट यहाँ लाने भन्ने छ होइन। बडो त्यो होला, यहाँ एकछिन हेरौँ ल, लाउँदैन होला, यहाँ टिकटकतिर आएको त नलग होला।
छैन त्यो भिडियो प्ले गरिदिनु न, फेरि ओएसआरले कपिराइट लाउने हो कि।
यहाँ सन्दीप छेत्रीले त सेम डिटो तपाईँको सन्दीप छेत्री प्रतिभाशाली रहेछन्।
धेरै प्रतिभाशाली रहेछन् कि।
धेरै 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 त्यो देखियो। अब फेरि त्यो मिलाएर पनि गरेका छन्, भोइस पनि उस्तै उस्तै बनाउन खोजेका छन्। सन्दीप छेत्री भनेर यहाँ एकचोटि म सन्दीप छेत्री ल म तपाईँलाई यहाँ सो गर्छु, यहाँ डाटा जोड्दैछु। स्वर्णिम वाग्ले सन्दीप छेत्री भनेपछि आइहाल्छ।
छैन भने छोडिदिनु, के भएन।
होइन, छ, किन नहुने, त्यो निकै भाइरल भयो भिडियो हो। ल ल यहाँ हेरौँ है त, कपाल पनि उस्तै उस्तै छ।
तपाईँहरूलाई मैले यो करको विषयमा कैयन पटक भनिसकेको छु। फेरि यो करको विषयलाई लिएर कर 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 नगर्नुहोस्। तपाईँहरूलाई मैले यो करको विषयमा कैयन पटक भनिसकेको छु। फेरि यो करको विषयलाई लिएर कर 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 यो
अर्को अर्को
ए
3% जुन कर छ त्यो चाहिँ हामीले यताबाट उठाएर उता पुर्याउने र उताको कटौती गरेर यता सारिसकेपछि यताबाट उता भएको कुरालाई उताबाट यता ल्याइसकेपछि त्यसले उताबाट ल्याएको चिजलाई यताबाट कभर गर्छ।
जे होस्, इतिहासको असफल अर्थमन्त्रीको पनि राम्रै क्यारिकेचर भएछ क्यारे। अहिले एउटा कुरो तपाईँले थाहा पाउनुभयो, यिनी त अघोषित रूपमा सस्पेन्डमा छन् रे त। यिनलाई अर्थ मन्त्रालयको ताला चाबी सबै हातमा लिएर बालेन शाहले त्यसको क्लच एक्सिलेटर आफै दाब्ने, ब्याक गियर पनि आफ्नै हातमा, अनि ड्राइभिङ सिटमा उनलाई देखिए पनि सबै कामहरू रिमोटबाट गरिरहेछन् रे त। अब बालेन शाहले उहाँलाई चाहिँ छिटोभन्दा छिटो बाटो खोल्न भनेको कुरा रासपा सूत्रले मसँग भन्यो। त्यो बाटो नखोलेमा फायर गर्ने होला, अब मान्छे तयार गरेका होला नयाँ अर्थमन्त्री को बनाउने भनेर। धेरैको जागिर धराप्प छ भनेर जनआस्थाले पनि दाबी गर्यो। अब उही एउटै कुरो छ अरे के, स्वर्णिम वाग्ले जोगिने एउटै गौडो छ, त्यो भनेको deep state plus World Bank, IMF र त्यसपछि एडिबी। यसको चर्को प्रेसर भयो भने उनी धानिनी। फेरि अर्को कुरो रहेछ नि सर, यी त समदुरीमा रहेछन्, भारतको पनि ठुलो आशीर्वाद रहेछ नि यिनलाई। अब यो नोटबन्दीको कुरा तपाईँले थाहा पाउनुभयो, 500को 200को नोटहरू जम्मै खुल्ला गरिदिए नि स्वर्णिम वाग्लेले, गरिदिने भयो नि नेपालमा।
भारतीय नोट नेपालमा चलाउनको लागि त्यो कुरा नै आइरहेछ।
भारतीय नोट
ल ठिकै छ, अब किन स्वर्णिम वाग्लेको हामी उसमा जाउँ र, तर सन्दीप छेत्रीले गरेको त्यो क्यारिकेचर चाहिँ साह्रै मन पर्यो, मैले सेयर पनि गरेको छु, उत्कृष्ट लाग्यो, नाइस पर्फर्मेन्स होइन।
आछ, उत्कृष्ट छ।
घन्टी सरकार बनेको कति महिना भयो सर? 4 महिना क्रस भएन?
यही फागुनको अन्तिम अन्तिममा भयो हो।
चैतको 13 गते भएको, चैतको 13 गते, चैत वैशाख जेठ असार साउनै थियो त,
ए चैत 13 गते। ए हो त, मेरो जन्मदिनकै उपहार बालेन शाहको सरकार भन्ने थियो नि त।
वैशाख जेठ असार साउन 4 महिना कट्यो होइन।
ठ्याक्कै। अझ यसो भन्नु न, मेरो जन्मदिन चैत 13 गते, त्यो दिनको उपहार मलाई बालेन सरकार आयो।
तर जस बालन सरकार आएको 4 महिनामा हेर्नुहोस् न, नागढुङ्गा सुरुङ मार्ग तपाईँको ऊ भयो, उद्घाटन भयो, कम चमत्कार गर्यो त। आज कसले के मन्त्री त्यो सुनिल लम्साल भन्ने मन्त्रीले चाहिँ गरेको अरे।
अब बालेन त जाँदैनन्। यस्तो हो, लङ्का जलाउने हनुमान पगरी गुथ्ने ढेँडो भने चाहिँ शिलालेखमा केपी शर्मा ओलीज्यूको नाम मेटिहाले, या इतिहास
शिलालेखै भेटेन रे, अनि शिलालेखै भेटेन रे,
नमेटिया होइन, मेटेको हो, खुर्केर मेटेका हुन्। अब होइन, कसले भन्यो मेटिँदैन,
खुर्केर मेट्यो कि शिलालेखै भेटेन रे, अनि जेनजी आन्दोलनमा शिलालेखै हरायो अरे।
त्यो त बहाना हो, नयाँ पनि ल्याउन सक्थे, यो सब नाटक हो। तपाईँको हिजो हामीले राजा महाराजाले बनाएका स्तम्भहरूलाई ढाल्ने, त्यसलाई नामाकरण फरक गर्ने, इतिहास मेट्ने काम गऱ्यौँ। त्यो वास्तवमा इतिहासप्रतिको पाप कृतज्ञता थियो। इतिहासमा स्वर्ण अक्षरले लेखिएका नामहरू कहिल्यै मेटिँदैनन्, कमसेकम मान्छेको मस्तिष्कमा खोपिएको नामहरू कहिल्यै मेटिँदैनन्। र यहाँनिर पनि एउटा गल्ती के भइदियो यिनीहरूको भने, हेर्नुहोस्, इतिहास जरो हो, जरो उखल्नु भने तपाईँ फेद जतिसुकै ठुलो होस् त्यो स्याप्पै सुकेर जान्छ। त्यसकारण उहाँहरूले भोलि भनौँ न, म प्रधानमन्त्री भएँ, तपाईँ हुनुभयो भने के अब बालेनका स्मृतिका सबै डोबहरू हामीले मेट्ने? उनले राम्रो काम गरेछन् भने पनि जस पाउँछन्।
होइन, यो एउटा यही भाष्य सामाजिक सञ्जालमा सिर्जना भइरहेको छ क्या। तर यहाँ म फरक मत के राख्छु भने राज संस्था त ओखलेर फाले होलान्, राज संस्थाको इतिहास मेटाए होलान्, तर कुनै पनि बनेका तपाईँको भौतिक उसबाट काहीँ काहीँ शालिग फुटाउने पनि या यता कता घटना घट्यो भन्ने सुन्छु, तर कुनै राजाले बनाएको अहिलेसम्म कुन चाहिँ भौतिक संरचनाको शिलालेख मेटेर फाल्यो भन्नुहोस् त मलाई।
छैन छैन छैन, शिलालेख चाहिँ मेटेर फ्यालेको छैन, त्यो फुटाएको छैन, त्यसलाई डिलिट गरेको छैन, त्यसलाई लुकाएको छैन।
काहीँ काहीँ शालिगै ढाले होइन उग्रवादीहरूले, काहीँ के के गरे होइन,
त्यो त अब त्यो आन्दोलनमा जाँदा उग्रतम मान्छेहरू हुन्छन्, उग्र मान्छेहरू
तर शिलालेखै निकालेर फाले कुन चाहिँ राजाको फालेर?
छैन, त्यस्तो देखिएन। तर यहाँ चाहिँ फ्यालियो छ,
खोइ त मानदेवको शिलालेख छ अझै पनि, पहिलो शिलालेख त्यही हो,
मल्लहरूको पनि छ, लिच्छवीको पनि छ, तपाईँको उसको शाहको त छँदैछ, राणाको सबै छ।
शाह वंशहरूको पनि छ
ऊ राणाको जुद्ध शमशेरको शालिग छ त, जुद्ध त क्रूर शासक हो नि,
शालिग होला, तर शिलालेख चाहिँ फाले देखाएको छैन कि मैले।
हो, शिलालेख पनि फ्यालेको छैन।
शालिग कहीँ कतै फुटायो होला नि, केही गरे होला नि, तर शिलालेखै फाले चाहिँ थाहा छैन।
यहाँ फ्याले नि त, यहाँ त फ्याले। यहाँ त के रहेछ भने यो भनेको चाहिँ तपाईँको जुन आपद विपद हिजोको शासक गरेर लाग्यो, नयाँ शासक गरेर भोलि त्यही आपद विपदले हेर्न सक्छ। इतिहास मेटेर मेटिँदैन, यो अकाट्य सत्य हो, ध्रुव सत्य हो। तपाईँले जब म इतिहासै मेट्छु, शिलालेखै मेट्छु, कसैको अस्तित्व नै समाप्त गर्छु भन्यो भने के हो नि? मैले त के लक्षण देखिरहेको छु भने अहिले सुम्निमा पारगाङ बनाउँदै हुनुहुन्छ नि हर्क साम्पाङले, भोलि त्यसलाई पनि घेरा हालेर त्यहाँ हर्क साम्पाङको इतिहासै मेटिदिने गरी चिन्डो त निकालेर फ्याँक्दिए।
राति नै उहाँ चिन्डो निकालेर फाल्दै रे त।
भोलि यसै गरी त्यहाँ उद्घाटन गर्न यही मानौँ यही सरकारको पालामा पुरा भयो भने यिनीहरू नि गएर त्यहाँ हर्क साम्पाङको इतिहासका सबै पच्चापहरू नै समाप्त गर्छु भन्नु नि यिनीहरूले, त्यो त गर्न सक्ने देखियो नि त। त्यस कारणले गर्दा अब अर्को कुरो तपाईँले थाहा पाउनुभयो, तपाईँलाई अर्को जानकारी दिन्छु। यसपछि तपाईँको खुद न्यायालयले स्वीकृति नदिने खतरा देखेर नयाँ तरिकाले ड्राफ्ट गर्न लागेको छ अरे। तपाईँ हामीले भन्थ्यौँ नि बालनका पालन मिडिया, त्यो बाहेक कुनै पनि मिडिया जीवित हुन नसक्ने गरी कडा मिडिया काउन्सिल विधेयक ल्याउँदैछन् रे।
त्यो त पहिलाकाले नि ल्याउनु खोज्या हो नि, यिनीहरूले नि ल्याउँछन्, के छ र?
त्योभन्दा पनि ज्यादै कडा जस्तो
लडौँला नि, के भएर लडौँला नि, पहिला पनि लडेकै हो।
लडौँला लडौँला। अब उनीहरूलाई ग्राह्य हुने मिडिया 15-20 वटा अनि वक्ता 2-4 जना अनि उनीहरूको कन्टेन्ट हाल्ने बाहेक कुनै पनि विषयवस्तु तपाईँको मिडियामा आउनै नदिने गरी यिनीहरूले छेकबार लगाउँदैछन्,
त्यो त गर्छन् है, भारतमा त्यो गर्ने प्रयास गरिरहेकै थिए। भारतमा त्यत्रो कट्टर सरकार त ब्याक हट्न बाध्य भयो।
गरिरहेछन्। धर्मेन्द्र प्रधान त ब्याक हटे त, एउटा जोशीलाई ल्याए,
धर्मेन्द्र प्रधान र मोदी आफै ब्याक हटेन, मध्यरातमा लाइभ आए, मध्यरातमा कहिले आएका थिए त?
कहिल्यै नआउने थिएन।
आज उनको भिडियोले रेकर्ड तोडिरहेछ अरे
हो हो, मैले हेरेँ त्यो।
होइन त? कुन दिन त्यस्तै अप्ठ्यारो पर्छ। हाम्रो बालनजी पनि लाइभमा आउनुहुन्छ।
होइन, बालनजी बेला बेलामा आउनुहुन्छ कि उहाँको खानपिन मजाको भएपछि आउनुहुन्छ कि उहाँलाई रिस उठेपछि आउने हो? होइन, मध्यराततिर चाहिँ बिउजी राख्नुपर्ने रहेछ, आफ्नो त चाँडै सुत्ने बानी छ। बेला बेलामा के ट्विट गर्छन्, के लेख्छन्, के कसलाई गिरफ्तार गराउँछन्। अस्ति बाल बाल एउटा मन्त्री गिरफ्तार हुनबाट जोगिया रहेछ, थाहा पाइहाल्नुभयो।
भन्ने बित्तिकै
तर राज्यले गोली त चलाउँदो रहेछ नि त सर, त्यो पनि कम्मरमाथि नै चलाउँदो रहेछ नि त। सुनसरीमा कम्मरमाथि नै राज्यले गोली चलाएपछि अब यिनीहरूले त्यसको जिम्मेवारी लिने कि नलिने त?
किन नलिने? फेरि रबरको हो र मेटलको गोली, अनि त्यो त डेन्जर कुरा हो नि त, डेन्जर हो त्यो त।
राज्यले मेटलको गोली चलाउँदो रहेछ त्यहाँ पनि।
तपाईँको के हो भने कम्मर मुनि रबरको गोली अति आवश्यक पर्दा प्रयोग हुन्छ। त्यहाँ कुनै आतङ्ककारी घटना घटेको थियो र हाम्रै पब्लिक हुन्, हाम्रै नागरिक हुन्।
दुईतिरै नेपाली नागरिक हुन् क्या। यहाँ तपाईँको के भाष्य सिर्जना गर्न खोजिँदैछ भने नि, अस्ति दिलनिसानी मगर कि कसले स्ट्याटस लेख्नु भएको थियो, भारतको त्यत्रो आन्दोलन भयो, त्यत्रो आन्दोलनमा कोही हताहती भएनन्, कसैले संसद भवन पनि जलाएनन्, कसैले केही भएनन् भनेर लेखेको थिएँ। त्यसको कमेन्टमा अझै पनि मान्छेको दिमागमा चाहिँ के रहेछ भने पहिला 24 गते आउँछ कि 23 गते आउँछ भनेर लेखिरहेको छ कि। त्यो घटना घट्नुको प्रमुख कारण भनेको तिनवटा कारण हो। पहिलो कारण भनेको पेट्रोल बम बनाएर लिएर गएर संसद भवनको गेटबाट भित्र फाल्नु र संसद भवनमा आगो लगाउने प्रयास सुनियोजित थियो। पहिल्यै तपाईँको एनिमेटेड भिडियोहरू मार्फत संसद भवन जलेको देखाइएको थियो।
तय
2 नम्बर, हाते तपाईँको घरेलु हतियारहरू प्रयोग गरेर संसद भवनको गेट फोर्नु, वालहरू, त्यहाँका वालहरू फोर्नु।
एक्ज्याक्टली
र तेस्रो चाहिँ टिओबी नामधारीका जब भुटुटुवाला बाइक आयो नि, त्यो बाइक आए पछाडि त्यो बाइक गोली पड्क्यो, यसरी पड्क्यो।
हो हो
त्यो गोली पड्केपछि सुरक्षाकर्मीहरू हतोत्साहित भए, गोली पड्क्यो कि बाइक पड्क्यो उनीहरूलाई थाहा भएन।
हो थाहा भएन।
त्यही बेलामा एक्ज्याक्टली घटना घटेको,
ए साँच्ची एउटा कुरो, त्यो गोलीको आवाज जस्तै गरी बाइक आउने उनीहरूको योजनै रहेछ।
बाइक आयो नि, त्यति बेला ठ्याक्कै गोली चल्यो।
हो हो हो
त्यति बेला गोली, पहिलो गोली कसले चलायो भन्ने कुरा आजसम्म पनि इन्भेस्टिगेसन भएको छैन।
छैन,
दुईवटा आयोगले पनि पहिलो गोली कसले चलायो भने छैन। त्यो बाइक आउनु र गोली चल्नु कसरी संयोग मात्रै हो त?
होइन होइन,
हो। अनि यी घटनाहरूको बारेमा चाहिँ तपाईँको कुनै दुईवटा, यो दुईवटा आयोगले अध्ययनै नगरिकन जे रिपोर्ट दिएको छ नि, यो अपुरो छ भन्छु कि म।
यो त अपुरो छ, अधुरो छ र साथमा पूर्वाग्रही पनि छ। र नेपालमा हिंसाप्रतिको यति चरम दण्डहीनता हामीले इतिहासमा कहिल्यै देखेनौँ। तपाईँलाई एउटा कुरो भन्छु, नेपाल प्रहरीमा दानबहादुर कार्कीजीलाई आइजी
होइन, त्यति भए पछाडि त जस्तो अहिले यही तिनवटा घटना मैले भने नि, अहिले यही तिनवटा घटना गराउनको लागि म सिंहदरबार आसपास अथवा कोही मान्छे त्यसरी गए ग्रुप बनाएर बाइक लिएर भने प्रहरीले कम्मरमाथि गोली हान्छ कि हान्दैन? हान्यो त सुनसरीमा।
अब हान्यो भने त खतरनाक स्थिति आयो, त्यहाँ हान्यो। तपाईँलाई एउटा कुरो भन्छु, जस्तो सामान्य कुरामा पनि मान्छे थुनिएर वर्षौँसम्म निर्दोष मान्छे पनि लड्किएको अवस्था छ। तर नेपालको आधुनिक इतिहासमा एक वर्ष पनि पुगेको छैन, भदौ 23 र 24 गते जुन हिंसा भयो त्यसको निष्पक्ष छानबिन हुनै पाएन, हुनै दिएनन्। त्यो यति रफादफा गरियो, सब भिडियो आएको छ, सबै छ। तपाईँलाई एउटा कुरा जानकारी गरौँ, इन्टरनेसनल ह्युमन राइट वाच र एमनेस्टी इन्टरनेसनलले नेपाल प्रहरी लगायतको गृह प्रशासनलाई पत्राचार गर्यो। सरकार एउटा कुरा हो, अब दङ्गा फसाद भएको कुरामा चाहिँ तपाईँहरूले निष्पक्ष तरिकाले अनुसन्धान गर्नुहोस् भनेर सर्वोच्च अदालतमा यो विषयमा एक खालको बहस भयो। अब खुद न्यायाधीश, प्रधान न्यायाधीश नै असुरक्षित छन्, उनीहरूकै ज्यान तलमाथि होला कि भन्ने अवस्था थियो। त्यो बेलामा रोएका थिए सबै, सबै हायतोवा थिए, आतङ्कित थिए, पुलिसहरू मारिएका छन्, पब्लिक मारिएका छन्। यो विषयमा अनुसन्धान गर्न हात खुट्टा नै बाँधियो। तपाईँ एउटा निर्लज्ज कुरो, ओमप्रकाश अर्याल त्योभन्दा अगाडि खुब हिरो हुन्थे, रिट वकिल भन्थ्यो, के भन्थ्यो, उनको त्यो सायद भिडियो अहिले पनि सामाजिक सञ्जालमा पाइन्छ। उनले के भने थाहा छ? मलाई लाज लाग्यो के, यो क्रान्ति हो, यो विद्रोह हो। विद्रोह र क्रान्तिमा सधैँ फुल बाँडिँदैन, विद्रोह र क्रान्ति सधैँ भजन गाएर बसिँदैन, त्यहाँ हिंसा पनि हुनसक्छ, के हुनसक्छ, इतिहास परिवर्तनको लागि रक्तपात पनि हुनसक्छ। यसलाई हामीले फर्गिभ बट not forget, अर्थात् नेल्सन मण्डेलाको त्यो सिद्धान्त लागू गर्नुपर्छ भनेर निर्लज्ज बयान दिए। अस्ति तपाईँको एकजना सेनाबाट निवृत्त भएको, अब ती जसको सत्ता आयो त्यसको नजिक पनि हुन खोज्दा रहेछन्, आफूलाई चिनको नजिक सोच्ने अनि आफूलाई ठुलै काजी सोच्ने एकजना जर्नेल छन् हगि। अर्का ती पत्रु जर्नेल ती गीत सित लेख्नेको त कुरा गरे होइन, अर्का एकजना किताब सिताब लेख्ने जर्नेल छन्। तिनले के भने थाहा छ? त्यो हिंसा चाहिँ वास्तवमा क्रान्तिको रूपमा अनुमोदन गर्नुपर्छ, त्यो सही हो भने अप्रत्यक्ष रूपमा घुमाएर। भनेपछि नेपालको इतिहासमा दण्डहीनतालाई कसरी तपाईँको प्रश्रय दिइएको छ? टिआरसी मार्फत, truth finding and reconciliation commission मार्फत टुङ्गो नलागेको र पीडकले जुन कुरा स्वीकार गरेन, के अरे पीडितले जुन कुरा स्वीकार गरेन हो, त्यो कुरालाई रोम स्ट्याचुमा भलै हिजो द्वन्द्व प्रभावित पक्षहरूले, द्वन्द्वरत पक्षहरूले सिग्नेचर गरेनन्, त्यो बेग्लै कुरा हो। त्यसको आधारमा पनि दण्डहीनता हुँदैन, क्षमा हुँदैन, एमनेस्टी हुँदैन भनेर कैयौँ मुद्दा प्रचण्ड विरुद्ध पनि छन्।
भलै अदालतले त्यसलाई के कारवाही गर्छ। अग्नि सापकोटाको मुद्दामा त तीव्र अनुसन्धान गर्नको लागि सरकारले आदेश दियो। गौर हत्याकाण्डको फाइल अहिले पनि तपाईँ च्याचुत पारेर फ्याँकेका छैन। काशी तिवारीको भरे भोलि भन्ने सुन्दैछु प्रभु शाहको बारेमा त्यो फाइल खोल्ने कुरा। भन्नाले अब यो जेनजी आन्दोलनको नाउँमा भएका यावत हत्या, हिंसा, आतङ्क, टिओबीवाला यो जुन खालको बर्बरता छ, ती सबै कुराहरूलाई एकसाथ राज्यले कसरी आँखा चिम्लिन सक्छ? अनि यिनीहरू कानुनी शासनको कुरा गर्छन्, विधिको शासनको कुरा गर्छन्, अनि सबैतिर हातखुट्टा भाँचिदिने, सबैतिर तपाईँको मुख छोप्ने, मुख थुन्ने, यो हुनै सक्दैन। एक दिन न एक दिन यो विषय प्रखरताका साथ उठ्छ र न्यायिक जाँचबुझ हुन्छ र कोही बत्तीवाला चाहिँ छैनन्।
साँच्चै तपाईँले उठाउँदै आएको कुरा चाहिँ यी के अरे यिनका नाम माजिद अन्सारी होइन, यिनले हिजो यो हाम्रो के निमेश बन्जाडेजीको इन्टरभ्यूमा खोलेछ नि त, गगन थापा के भन्छ रासोपाका आदि मान्छे गगन थापाकै उसमा इसारामा चल्छन् भनेर।
हो, के भयो? त्यो त 100% हो नि। तपाईँले बालेन शाहको नेता कोही छ भने आजको मितिमा रवि लामिछाने होइन, गगन थापा हो। त्यही भएर उनी रासोपा हुन मानिरहेका छैनन्। बालेन शाहलाई कैयौँचोटि रवि लामिछानेले आधिकारिक रूपमा पार्टी सदस्यता लिनु पर्यो। अहिले त बोलचालै बन्द छ अरे होइन।
रासोपाका आधाभन्दा बढी गगन थापाको इसारामा चल्छन्। हेर्नुहोस् है, ए मैले अब फेरि गलत बोल्या हुनसक्छु नि त फेरि।
देउवाको ल एकदम सही हो। तपाईँले एउटा कुरा हेर्नु न, देउवाको हो अघि देउवाको घर जलाउन जाने यो जेनजी भन्दा पनि गगनका कार्यकर्ता नेवी सङ्घका मान्छे भनेर त मिन विश्वकर्माले धेरैचोटि बोलिरहेछन् त, बोलिरहेछन्।
अहिले पनि बोलिरहेछन्।
उनीहरूले नामै तोकेर हामीले किटानी जाहेरी गर्छौँ भनिरहेछन्, सबै भिडियोमा छ, तैपनि कारवाही गर्दैन भन्ने छ। फेरि अब गगनको चाहिँ जलाउन जाने को हो भन्ने पनि आउला फेरि यहाँ होइन, रहस्यको पहेली त पहिल्याउनु पर्छ। अब यहाँ एकाथरीले विद्यादेवी भण्डारीज्यूको घर जलाउन जानेहरू वास्तवमा ती कुनै जेनजी थिएनन्, त्यहाँ पार्टीभित्रकै एक खालका असन्तुष्टहरू विद्या भण्डारीको पतन चाहनेहरूले गरे। सुरेन्द्र पाण्डेको त्यही हो पनि भनिरहेछन्, सुरेन्द्रको घर जलाउने पनि त्यस्तै गिरोह हो भनिरहेछन्। भन्नाले यहाँ माओवादी जेनजी, काङ्ग्रेस जेनजी, सब जेनजी रहेछन्। र इन्ट्रेस्टिङ कुरा चाहिँ मैले के देखेँ भने रवि लामिछानेको बोल्ती बन्द भएको कुरो चाहिँ कहाँबाट पनि पुष्टि हुन्छ भने उनलाई बारम्बार बालेन शाहले चाइना भिजिट जान हतार नगर्नु भनेर आफ्नो तरिकाले म्यासेज कन्भे गरेका रहेछन्। किनभने बालेन शाहलाई रिस उठेको कुरा चाहिँ उनी आफै अब दिल्ली जाने कि के गर्ने भनेर सोच्दैछन् रे। अहिले अब कुमार बेन उता गएका छन्। हुन त हाम्रो प्रकाश तिमल सिन्हा पत्रकार भाइले चाहिँ पहिला माओवादीको लागि रिपोर्टिङ गरेको, पछि चाहिँ अब रासोपासँग जोडिएको, दिल्लीतिर तार जोडिएको एउटा पत्रकारले सूचना चुहाए। यिनले चाहिँ भारतीय राजदूतलाई बाहेक कसैलाई भेटेका छैन दिल्लीमा, भारत स्थित त्यहाँको राजदूतलाई भनेर भने। तर मलाई लाग्छ अजित डोभालसँग भेट भइसकेको छ। किन भेट भइसकेको छ भने यो जुन नक्साको पैसा, यो नक्सामा अहिले त उनीहरूले हर्क साम्पाङले पनि तीव्र दबाब दिए, त्यो चुच्चे नक्सा किन हटाइयो भनेर हामीले पनि बोल्यौँ। त्यसकारण उनीहरूले भैरवसँगै त्यो चुच्चे नक्सा पनि राख्ने भए। अर्को कुरा
कहाँ राख्यो भने क्या यो छ नि, यो समाज जस्तो चाहिँ मलाई पहिला पहिला के भन्थ्यो भने हामी चेतना नभएको प्राणी भन्दा मलाई के लाग्थ्यो भने के भन्या होला, हाम्रो त दिमाग पनि छ, बुद्धि पनि छ, मन पनि छ, बुझ्छौँ पनि जस्तो लाग्थ्यो कि। त्यो भैरव भएको सिक्का छाप्यो,
छैन, छैनन्,
चुच्चे नक्सा नभएको सिक्का छाप्यो,
छैन,
अनि बहस मात्रै भइरहेको छ। कहाँबाट छाप्यो त? कुनै आधिकारिक निकायबाट डिसिजन भएको छ छाप्ने भनेर?
छैन, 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 काहीँ आएको छैन,
अनि के चाहिँ भने त मतलब मन्त्री परिषदले निर्णय गरेको छ?
छैन। हो, अहिलेसम्म हाइपोथेटिकल बहस हो, हाइपोथेटिकल हो।
सबै हाइपोथेटिकल हो के। यसो रे भनेर एउटा समाचारले छापिदियो, त्यसकै पछाडि हामी दौड्यो होइन, अर्कोले यसो रे भनिदिन्छ होइन। हामी चाहिँ साह्रै क्या यो ऊ भयो
अहिले हाइपोथेसिसमा दौड्यो, आधिकारिक सूचना हामीसँग कम छ। फेरि राज्य प्रणाली पनि गोप्यतामा चलेको छ,
होइन। सरकारले क्याबिनेट डिसिजन गरेको भए क्याबिनेट डिसिजन बाहिर आइहाल्थ्यो, अरू कुनै सदनमा चाहिँ पेस गरेको भए त्यहाँबाट आइहाल्थ्यो, अथवा अर्थमन्त्रीको चाहिँ तपाईँको एकल उसबाट हुने हो कि यो
आइहाल्थ्यो। खै त केही न केही चाहिँ होला यसमा रहस्य, केही आधिकारिक आउनु पर्ला।
केही आधिकारिक पत्र त आउनु पऱ्यो नि त।
अस्ति हामीले भनेका थियौँ नि, रवि लामिछानेको आसन्न चाइना भिजिटपछि बालेन सरकारलाई लगभग टोपल डाउन गर्न चाहिँ यहाँ ठुलो आन्दोलन चल्नेवाला छ, उठ्नेवाला छ भन्ने। यो चाहिँ कहाँ
अनि त्यसैलाई काउन्टर दिनको लागि चुच्चे नक्सा अहिले जारी गर्नु खोजे होलान्।
त्यही हो, त्यही हो। अनि फेरि अर्को कुरो के छ भने बालेन शाह बुझ्नुपर्ने कुरा के भने बालेन शाहको माइबाप मुख्य शक्ति केन्द्र भनेको डिप स्टेट अमेरिका हो। उनका परम मित्र गगन थापाहरू हुन्। गगन थापा वा रासपाको सांसदमा मसी हाने कालो छर्के गगन थापालाई चिन्ता लगाए विज्ञप्ति निकाले, देख्नुभयो।
हर्क साम्पाङलाई त्यस्तो हुँदाखेरि विज्ञप्ति निकाले त?
कहाँ निकाल्छन्? निकालेनन्,
हर्क साम्पाङलाई त्यसरी खेद्दाखेरि यो चाहिँ धार्मिक अतिवाद हो होइन, कुनै पनि व्यक्तिलाई यस्तो गर्नु हुँदैन भनेर भने त?
निकालेनन्, तर त्यहाँ त निकाले। भनेपछि हामीले के बुझ्नु पर्यो भने यहाँ काहीँ न काहीँ कनेक्सन छ। र इन्ट्रेस्टिङ कुरो के छ भने चाइनामा अब अर्को कुरो सिमे भूमे काँचो वायु वीर मसान जस्तो अन्साई मन्साई गर्नुपर्छ भारतलाई भन्ने छ, तर उनीहरूको इष्टदेवता माइबाप कुलदेवता भनेको चाहिँ डिप स्टेट अमेरिका नै हो भन्ने कुरो पनि स्पष्ट छ। त्यस कारणले गर्दाखेरि हामी के भ्रममा पर्नु हुँदैन भने बालेन शाह अहिले पनि शक्तिमा छन्, उनलाई रविले वैधानिक तरिकाले अपदस्थ गर्न सक्दैनन्। वैधानिक रूपमा रविलाई नै उनले समाप्त पारिदिन सक्छन्, उनको ठेगाना नै सेन्ट्रल जेल बनाइदिन सक्छन्, उनका अनगिन्ती मुद्दा बिउताइदिन सक्छन्। फेरि रविको टिम चाहिँ सुशासनको मामिलामा बालेनभन्दा बढी भुलचुक भएको टिम हो, त्यो टिम झन् कुख्यात छ। त्यसकारण यिनीहरूमा दुईटामा केही फरक छैन, राष्ट्रियताको मामिलामा एउटै हो। यिनीहरूले रविले पनि नेपालले भारतको सिमाना मिच्या छ भन्ने कुरामै विश्वास गरेका रहेछ, त्यही भएर खण्डन गरेनन्, नीतिगत निर्देशन पनि दिँदैनन्। त्यसैले प्रष्ट रूपमा भन्दा प्रष्टाप्रष्टी भन्दा अहिलेको अवस्थामा राज्य जसरी अल्मलिएको छ, राज्य जसरी भुलचुक गरिरहेको छ, सुकुम्बासीको सवालमा हेरौँ होइन, चाहे त्यो गरिबहरूको सवालमा हेरौँ, चाहे अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा हेरौँ। अब यहाँ तपाईँलाई एउटा कुरा स्पष्ट गरौँ, हिजो हो क्या अरे सी जिनपिङको बारेमा खुल्लम खुल्ला गोष्ठी भयो, त्यो के चाइना चाहिँ नेपालमा दलिन गरेर बसेको छ? सी जिनपिङलाई ग्लोरिफाइड गर्न आज माओ सेतुङको कालमा माओको बारेमा हुन्थ्यो, अहिले सी जिनपिङ चाहिँ महान नेता हुन् भनेर काठमाडौँका तपस होटलमा ठुलो गोष्ठी थियो त म पनि निम्ताइएको थिएँ, म चाहिँ जान भ्याइनँ। हो यसरी त आयो त चिन पनि आफ्नो ढङ्गले नयाँ तरिकाले माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गर्न आउँदो रहेछ। जब अन्तर्राष्ट्रिय शक्ति केन्द्र त चुप बस्दा रहन्छन्। अब सायद मलाई लाग्छ चाइना भिजिटपछि सुदन गुरुङलाई गृहमन्त्रीबाट हटाउन रवि लामिछानेले लिखित निर्देशन दिन्छन् बालेन शाहलाई। हेर्नुहोस्, अलिकति मलाई भन्न दिनुहोस्, त्यो थोरै मलाई भन्न दिनुहोस्।
पख्नु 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 यहाँ एकछिन ल।
रवि लामिछानेले सम्भवतः लिखित वा मौखिक सार्वजनिक मिडिया मार्फत सुदन गुरुङको पर्फर्मेन्स कमजोर र अन्तर्राष्ट्रिय सम्बन्ध परराष्ट्र नीति विपरीत, पञ्चशीलता विपरीत, असंलग्न परराष्ट्र नीति विपरीत भएको हुनाले निजा हटाउनु पर्यो भनेर भन्छन्। त्यो नीतिगत निर्देशन नमानेको हिसाबले रवि र बालेनको द्वन्द्व चर्किन्छ। त्यो चर्किएपछि रासपा या त दुई टुक्रा हुने या त तपाईँको नयाँ मोमेन्ट रविकै मान्छेहरू पनि सामेल भएर हुने, गोप्य रूपमा रविले मान्छे पठाइदिने र दुर्गा अब प्रतिपक्षी दलहरू सडकमा आउन तयार छन्। त्यसपछि नेपालको राजनीतिको वास्तविक सिनारियो चाहिँ रवि लामिछानेको चाइना भिजिटपछि तय हुन्छ र बालेन शाहको भारत भिजिटपछि तय हुन्छ। Thank you.
हस्, thank you.